त्यही त अघि म भन्दै थिएँ, त्यो हाम्रो स्टोरी नै कहीँ गएर मैले लुज गरेँ। अब मान्छेले बिलिभ गर्दैनन् कि हाम्रो फार्ममा इन अ डे होइन, we attend around 5,000 guest
हो। 5,000जना मान्छेहरू आउनुहुन्छ। ए ल, अर्को पालि चितवन आउँदा मै आउँला।
होइन। स्याटरडेको दिन, स्ट्रबेरीको सिजनको दिन, स्याटरडेको दिन तपाईँ आउनुहोस्, you will get surprise. अब त झन् विकेन्ड 2 दिन बिदा हुने भयो। त्यो भएपछि 2 दिन अहिले त केटकेटीलाई अहिले अब भनौँ न वेस्टर्न कल्चरलाई भनौँ न, यो यदि वेस्टर्न कल्चर मान्ने हो भने यसलाई चाहिँ बाहिर जाने, विकेन्डमा घुम्न जाने, रेस्टुरेन्ट्स अनि घुम्ने ठाउँ, बच्चालाई कहाँ लाने, अहिले त बा आमालाई एङ्जाइटी हुन थालेछ कहाँ लाने अब यो नेक्स्ट विक भनेर होइन। त्यस्तो चिजमा चाहिँ म त के भन्छु भने मेरो जस्तो ठाउँ जहाँ चाहिँ फाँट मात्रै देखिन्छ, केही छैन, त्यो ठाउँमा त 5,000 आउनुहुन्छ भनेपछि 1,300 रोप हेक्टरमा गरेको यी ककनीमा यो गर्मी सिजनमा गर्मी छल्न विकेन्डमा अहिले यो स्ट्रबेरीको छ नि क्यापिटल बनाउने हो भने ककनीलाई र एग्रो टुरिज्मसँग जोड्ने हो भने हामीले चाहिँ हाम्रो एउटा जेनेरेसन यत्रो पपुलेसनलाई घुम्न जाने ककनीको ठाउँ यस्तो मजाको ठाउँ दिन सकिन्छ, गजब हुन्छ कि यो त।
ककनी फार्म कति कति पैसा चार्ज गर्नुहुन्छ मान्छेलाई आउनलाई? के फ्री हो?
Nothing, nothing, free
free? ए, तपाईँकोमा जानलाई फ्री?
फ्री।
बच्चाहरू मजाले होइन, भविष्यका हाम्रो कृषकहरू चाहिँ गएर चाहिँ यसो हेर्न पाउँछन् उनीहरूले, टिप्न पनि पाउँछन् होला।
मलाई धेरैले हो यो अहिले तपाईँले भनेको एक्ज्याक्टली मलाई हो, यो तपाईँले राम्रो कुरो गरिदिनु भयो, मलाई सहज भयो जस्तो देखिन्छ, बट एक्चुअलीमा I'm losing.
तपाईँलाई पनि सहज भयो।
किन भन्दाखेरि किनभने जुन छोयो त्यो टिप्यो it's okay, तर छोएर त्यहाँ छोडिदियो भने अनि कुहिन थाल्छ।
लागिरहेको छ। कुहिन थाल्छ।
अनि त्यो भएपछि हो पिपुल के त्यही आउनुहुन्छ अनि तपाईँको हाम्रो तिरेको छ सुपर मार्केटभन्दा किन बढी लिनुहुन्छ भनेर म चाहिँ I sell my strawberry in my farm. मान्छेले जेनरली कन्सेप्ट के छ भने फार्ममा आयो भने स्टोरभन्दा सस्तो चाहिँ पाइन्छ भनेर, that is त्यो प्रिभिलेजको लागि चाहिँ we charge 50 rupees more if you call it a ticket price, that's okay होइन।
सस्तो। It's okay.
त्यही हो हाम्रो त्यो चाहिँ किलोमा चाहिँ त्यो चाहिँ छ। हामीले यो बिचमा मलाई चाहिँ एउटा चिज जोड्न मन लाग्यो, म धेरै क्लासहरूमा पनि जोड्छु, sometimes I get too emotional about things होइन। अब मलाई चाहिँ के लाग्यो भने जस्तै अहिले हामीले यो अहिले चेन्ज भएको छ नि, यो भनौँ न आन्दोलनपछिको चेन्ज, अब हामीले धेरैजनालाई रेस्पोन्सिबल बनाइरहेछौँ। त्यो सिस्टमले हामीलाई कस्तो बनाइदिइसकेको थियो भने नि बिचमा हामीले चाहिँ चोर सबैले चोर्नै पर्छ भन्ने बनिसकेका थियौँ कि हामी, त्यो हाम्रो फार्ममा झल्किन्थ्यो कि नखाइदिनुहोस् है टिपेर भन्यो भने they would find a way how to. अनि त्यसपछि मैले रामपुर म एएफयुमा पनि पढाउँछु केही कोर्सेसहरू, म कन्ट्र्याक्टमा टिचिङ पनि गर्छु। अनि त्यहाँका विद्यार्थीहरूलाई पेड इन्टर्नसिप आउने, गार्ड बस्ने, गार्ड राख्नुपर्छ क्या हामीले, किन नखाइदिनुहोस् भनेर त्यहाँ पनि झगडा पर्छ क्या फेरि केटकेटीहरूले नखाइदिनु भन्यो भने एउटा त खाएको छ त के छ र यत्रो फार्ममा आएर एउटा, they don't realize like 5,000 people eating a single piece of berry and every day and day होइन 5,000 स्ट्रबेरी लुज गर्नु भनेको मैले कति पैसा लुज गर्छु भन्ने कुरो बुझ्नु पऱ्यो होइन। अनि त्यस्तो छ। अनि कस्तो कस्तो स्कुल ब्यागमा चोर्न सिकाउने बाबामा पनि देखियो हेर्नुहोस्, मास्क लगाएर आउने, अनि त्यसपछि त्यो कोभिडको टाइममा त कति सजिलो थियो मान्छेलाई, मास्क आउने अनि यसो गर्ने, यसो हाल्यो थाहा छ पाउँदैन, अनि होइन धुलो हुन्छ, यत्रो फार्म छ नधोइकन खाना हुँदैन भने अनि बोतल वाटर ल्याउने, धुने, खाने होइन। त्यस्तोसम्म हामीले हरेक थरीको मैले त यस्तो यस्तो देखेँ कि अनि हाकाहाकी होइन भन्ने झगडा गर्ने सबै थरी छ कि। अब भन्नु न, अब हामी बाहिर गइयो भने एक थरी, अनि मलाई एकजनाले भन्नुहुन्थ्यो कि तपाईँ चार्ज लिनुहोस् न अनि त्यसपछि खाना दिनुहोस् न, विदेशतिर छ नि त सेल्फिकको ठाउँमा त खाना पनि पाइन्छ नि त जति पनि। अनि मैले भनेको त्यो गरेँ त अनि त्यो सकिँदैन, त्यो हाम्रोमा पोसिबलै छैन। अब 5 years down the lane, 10 years down the lane मान्छेले त्यो मान्छे डिसिप्लिन हुँदै गएपछि त्यो सक्ला। तर कस्तो भने यदि पैसा तिरेको छ भने लगेन भने पनि आधी खाएर फालिदिन्छ क्या हाम्रोमा त त्योसम्म। अनि त्यसले फेरि हाइजिनको प्रब्लम हुन्छ। तर सेल्फ पिक स्ट्रबेरी इन्ट्रोड्युस गर्ने मैले उहाँ देखेर अमेरिकामा देखेर सिकेको हो, अनि यहाँ नेपालीकरण मात्रै गर्दै हो टिपेको लागि
अमेरिकामा देखेर त्यो डिसिप्लिन आउँछ। अब तपाईँले त्यसमा पनि मेहनत गर्दै हुन्छ, त्यो टाइम लाग्छ। तर
त्यो त टाइम लाग्छ। मैले त्यही भने एक्ज्याक्टली म त्यसको लागि चाहिँ कस्तो छ भनेपछि रुडली चाहिँ केही नभन।
सकेसम्म भाइ बहिनी हो अलिकति सम्झाउने कोसिस गर भनेर भने होइन। अब कहिलेकाहीँ यसो उभिन्छु, धेरैले सबैले त मलाई चिन्नुहुन्न होइन, फार्मको देखिने अनुहार म भए पनि धेरैले त मलाई देख्नु भएको छैन, कतिले मेरै अगाडि मलाई बेकुफ भनेर गएको पनि थाहा पाउँछु होइन, कस्तो बेकुफ मान्छे रहेछ यहाँ यसरी मान्छेलाई छोडिदिएर भनेर भन्छन्। त्यसको पछाडि हामीले कमाउने भन्दा पनि मैले अघि हजुरले भनेको थिएँ कहाँबाट आउँछ, कसरी फल्छ, अनि बिस्तारै बिस्तारै त्यो एडुकेसन पनि चाहिन्छ।
त्यो नलेज, त्यो education,
अनि त्यसपछि त्यो किड्सहरूलाई चाहिँ फार्म जाने, अलिकति फार्मको कुराहरूसित युज टु हुने, अलिकति डिसिप्लिन सिक्ने माध्यम पनि अलिकति त्यो चाहिँ बनाउन खोजेको हामीले खासमा। र हामीले फार्म जुन उद्देश्यले खोलेका छौँ त्यो केही हदसम्म चाहिँ हामी सफल भइरहेछौँ जस्तो लाग्छ, किनभने हामी पढे लेखेकाले खोलेको फार्म एग्रिकल्चर गरेरै। अस्ति एकजना दाईको पनि इन्टरभ्यू आएको छ एउटामा होइन, दाइले पनि भन्नुभएको कुरो एकदमै ठिक हो। जसले हामी कृषि पढेकाहरू चाहिँ हाम्रो गोलै छैन कि कृषि गर्ने, हामी औँलामा भाँचेर कृषि पढेकाहरू कृषि गर्दैछौँ होइन। अनि जसले गरिरहेछ they are doing good. कृषि पढिसकेपछि हाकिमै बन्ने या सोच होइन भनौँ न, त्यो थियो। अब बिस्तारै त्यो चाहिँ यसले चाहिँ अब अल्टिमेटली चाहिँ राम्रै गर्छ भन्ने चाहिँ धेरैलाई भइराखेको छ र गरी पनि रहेछौँ हामी अहिले। अब अहिले भने त म ठ्याक्कै एक कट्ठाबाट सुरु गरेँ हाम्रो फार्म, सबै पैसा सकिएर अनि साथीभाइसित सापट माग्न खोज्दाखेरि साथीभाइले होइन यो सापट दियो भने त जिन्दगीभर म जति धनी भए पनि तपाईँले मसित यति पैसा लानु भएको थियो दिएन भन्ने भइरहन्छ, त्यो छोडेर फार्म कम्पनी खोलौँ भनेर सुरु गरेको हाम्रो कम्पनी। साथीभाइले ल दाइ हेल्पै हुन्छ, भोलि मैले हालेको पैसा डुबेन भन्यो भने ए दाइले कोसिस गर्नुभएको थियो, हामीले पनि कोसिस गरेका थियौँ, डुब्यो भनेर सुरुवात गरेको फार्म चाहिँ आज आएर हाम्रो लगभग लगभग हामी 8-9 जना साथीहरू छौँ। Most of them are in US होइन। अब साथीहरू चाहिँ 3 जना युएस छन्, एउटा अस्ट्रेलिया छ, हामी बाँकी रहेको 3-4 जना चाहिँ 4 जना जति यहाँ छौँ, हामी गरिरहेछौँ। र म देखिने अनुहार भए अब भनौँ न कन्सल्ट्यान्ट प्लस देखिने अनुहार एग्रिकल्चर, अनि अर्को हाम्रो एकजना एएफईको फ्याकल्टी विशाल श्रेष्ठ भाइ पनि छ होइन, अरू 2 जना अनि एकजना सर भर्खर रिसेन्ट एडिसन चाहिँ हाम्रो एमआइटी ग्रेजुएट हुनुहुन्छ शम्भु बाबु कोइराला, एक्स बुढा नीलकण्ठियन होइन, त्यहाँबाट आउनु भएको छ। त्यो ग्रुपले हामीले अहिले चाहिँ 10 लाखबाट फार्म, तपाईँ आउनुभयो भने कुनै दिन यो फार्म 10 लाखबाट सुरु गरेको हो भन्यो भने तपाईँ चाहिँ अचम्म मान्नुहुन्छ, किनभने now we have like 1.23 CR भइसक्यो हाम्रो होइन। यसै जोड्ने हो भने एग्रिकल्चर फेरि देखिँदैन होइन, त्यो लेभलमा 8 वर्षमा के पाइस् भनेर कसैले सोध्यो भने चाहिँ त्यो पाइयो। अब लाइफस्टाइल जस्तो सुकै भए पनि I'm doing well होइन, पढाउँछु म आफ्नो लागि। अनि फार्म चाहिँ बिस्तारै बिस्तारै अहिले चाहिँ सेटअपमा आउँदैछ। र दुःख लाग्दो कुरो के छ भन्दाखेरि मैले स्ट्रबेरी मात्रै जानेको थिएँ नि त गएर, एग्रिकल्चर एजुकेसन हाम्रो एप्लाइड साइन्समा काम गरेर अहिले धेरै जसोलाई चाहिँ किन गरेनन् भनेर यसो सोच्दै गर्दाखेरि चाहिँ we couldn't give them that confidence to start a farm of their own भन्ने कुरो
to be an entrepreneur.
त्यो चाहिँ किनभने हाम्रो एजुकेसनले हामीलाई त्यो बनाउँदै बनाएन, हाम्रोमा किन पढ्दैछौँ भन्ने कुरै डिफाइन छैन कि हाम्रोमा पढ्न पर्छ। यहाँ इयर लसलाई म विद्यार्थीहरू हेर्छु कि कस्तो ब्राइट स्टुडेन्ट हुन्छ होइन, मैले त्यसलाई के भन्छु भने तैँले ट्रेनिङ चाहिँ एकचोटि गएर विदेशमा लिनुपर्छ, मास्टर्स चाहिँ try and go abroad and try to return back भन्छु कि मैले चाहिँ अहिले। अनि होइन सर एक वर्ष लस होला जस्तो लाग्छ, अब केही भएन भने ट्राई गरुन्जेलमा यही डिग्री सक्यो भने पनि म 44को भएँ होइन, मैले 21मा ब्याचलर सुरु गरेको, 25मा सकेको मान्छे, मैले मास्टर्स सक्दा म 32 वर्षको थिएँ, त्यो लस्ट इयर होइन, अहिले 44 छु। मलाई यो इयर त यस्तो सोच्दै जाँदाखेरि चाहिँ त्यो 1-2 वर्ष लस भएर ठुलो कुनै एकदमै लाइफमा सब्सटान्सियल एकदमै उ गर्छ जस्तो लाग्दैन, किनभने you have to find yourself के गर्ने हो भनेर। मैले अघि तपाईँलाई भनेको थिएँ, म कहाँ मेडिकल रिप्रेजेन्टेटिभ थिएँ, म्यानेजर भएर आनन्दको फ्लेक्सन बेच्दै थिएँ, आनन्दको त्यो म्यानेजर मसँग म पछि आएका भाइहरू अहिले म्यानेजर भएर माथिल्लो लेभलमा भइसके।
Flexion बेच्दै हुनुहुन्थ्यो।
अनि स्टिल भनौँ न I'm trying to find my way out होइन, त्यस्तो छ। तर I'm happy होइन, किनभने परिवार पनि एकै ठाउँमा छ, हामी फार्मभित्रै बस्छौँ, होइन। अनि जान्छु, केटाकेटीलाई पढाउँछु, कहिलेकाहीँ आफ्नै स्टोरी पनि भन्न पाइन्छ होइन। त्यो हिसाबले चाहिँ I feel proud of myself at least त्यो छ। अनि मलाई चाहिँ राति सुत्ने बेलामा तनाव छैन, किनभने मजाले छु। अनि त्यो हिसाबले सोच्ने हो भने चाहिँ त्यो एकदमै बेटर छ। अब त्यही, अब यो कुरा गर्दै गर्दा चाहिँ एग्रिकल्चरमा चाहिँ हामीले त्यो कन्फिडेन्स दिन सकियो भने केटाकेटीलाई, अनि एग्रिकल्चर सबै एग्रिकल्चर पढेका केटाकेटीहरूले गर्ने हो भने चाहिँ एग्रिकल्चरले चाहिँ जुन अहिले हामी भन्छौँ नि मेजर कन्ट्रिब्युटर अफ जिडिपी, त्यो चाहिँ हाम्रो जिडिपी यो देशमा सबैले भन्नुहुन्छ, तपाईँले सुन्नुभयो होला, कृषिभन्दा बाहेक विकल्प छैन। साँच्चीकै यो देशको जुन हाम्रो क्लाइमेटिक जोन्सहरू जोनिङ छ नि, त्यसले गर्दा हामी कमर्सियल एग्रिकल्चरमा जाने हो भने हाम्रो मात्रै इन्टरनल प्रडक्सन मात्रै नभएर सबै हामी एक्सपोर्ट पनि गर्न सक्छौँ। अघि तपाईँले मलाई अफियर क्वेसन सोधेर एउटा प्रडक्ट एग्रिकल्चरमा मलाई एउटा प्रडक्ट चाहिँ त्यही भएर, किनभने हरेक ठाउँको आफ्नै विशेषता छ र हामी जे गरे पनि we can give our best shot भन्ने जस्तो लाग्छ कि जे गरे पनि, किनभने यो हाम्रो नेटिभ त होइन यो स्ट्रबेरी, यहाँ पनि बेस्ट सर्ट दिन सक्छौँ। त्यही भएर हाम्रो क्लाइमेटले चाहिँ त्यो एउटा हामीलाई दिएको छ। र दोस्रो कुरो के छ, म विदेश जान्छु अनि विदेशमा हामी गएको बेलामा विदेश हामी एउटा कुनै प्रोफेसरले नेपाली स्टुडेन्ट लिएको छ भने he will try to make sure that he takes a Nepali student every year के। हामी त्यति मेहनती छौँ। अनि यहाँ आयो ठ्याक्कै अपोजिट छौँ क्या हामी। अनि त्यो देखिँदैन, म यसो हेर्छु होइन, हामी चाहिँ यत्तिकै काम अहिले त झन् वर्कफोर्स हेर्नुभयो भने कामदार पाउन यस्तो गाह्रो छ, यस्तो गाह्रो छ। अहिले हामीले काम गर्नेलाई हिजो मलाई त्यो रियलाइजेसन त्यति धेरै थिएन हाम्रो फार्ममा। अहिले हामीले 17,000 18,000 प्लस खाना बस्न दिएर राखिरहेको छौँ, it is 30-35,000 पुग्छ, तैँले याद गरेका थिइस् भनेर एकजना हिजो साथीले भन्दै थियो। हामी त्यसरी गरिरहेछौँ होइन, 17,000 18,000 रुपियाँ मन्थली प्लस खाना बस्न हामीले आफै दिएर पनि गरिरहेछौँ। अब त्यस्तो पनि राम्रो छ। अनि हामी जस्तै हामी 7 बिघाको फार्मले लगभग लगभग इन स्यालेरी हामी चाहिँ लगभग लगभग 30 लाख दिन्छौँ हामी, we pay out 30 lakhs। त्यो भनेको त राम्रै हो, हाम्रो जीवन राम्रै छ। एग्रिकल्चरले त्यति तिर्न सक्छ भनेपछि पक्कै पनि त्यति त कमाएको छ होइन। 30 लाख त एटलिस्ट 7 बिघाको फार्म भनेको त यदि हामी कुरा गर्ने हो भने that is not that bigger of a farm होइन। किनभने यदि युएस जानुहुन्छ भने मेरो 200 एकर 300 एकरको फार्म भन्ने सुनिन्छ। 7 बिघामा त्यति गर्न सकिया छ। चितवनमा बसेको छु म त, चितवनमा अब यो स्टोरिजहरू किसान भन्ने बित्तिकै कस्तो कस्तो स्टोरी सुनिन्थ्यो, मलाई त यति इन्सपायर गरेर म त स्ट्रबेरी बाहेक अहिले तरकारी गर्न थालेको छु। किन भन्दाखेरि तरकारी गर्ने किसानले कोही पनि सानो कुरै गर्दैनन्, करोडभन्दा तलको गफै गर्दैनन् होइन। भनेपछि प्यासन पनि फलो गर्न पाइने, पैसा पनि कमाइने, यति जति राम्रो चिज त केही पनि छैन जस्तो छ। अनि त्यसमाथि every bite you take you thank as well होइन, किनभने भोलि त जति पैसा कमायो भने खानु त परिहाल्छ। अनि खाने बेलामा त अनि ओहो कहाँबाट फलेछ अहिले भने थियो, तपाईँले इजिप्टको स्ट्रबेरी सम्झिनुभयो, भोलि कुनै प्रडक्टको लागि त हामीलाई सबैले सम्झिन्छन् नि त भोलि। अनि हामीले अरूलाई फिड गर्न पाउनु भनेको जस्तो राम्रो कुरो त के पनि।
If you love what we are doing, make sure that you subscribe and turn on notification.